भन्न त कुलमानले मैले एउटा साधारण सदस्य मात्र मागेको हुँ, त्योभन्दा बढ्ता खासै केही मागेको होइन भन्ने भाष्यबाट बोलिराखेका छन्। यता रवि लामिछानेले चाहिँ हामीले अधिकतमभन्दा अधिकतम लचकता अपनाउँदा पनि हामी सहमतिमा आउन सकेनौँ भन्ने खालको भाष्य प्रयोग गरेका छन्। अब यो दुईटा भाष्य सुन्दाखेरि दुवैजना राइट जस्तो लाग्छ, तर यिनीहरूको आन्तरिक रूपमा भित्री कुरा चाहिँ के हो त भन्ने कुरा चाहिँ अझै पनि बुझ्न सकिएको छैन, होइन? सबैले यो चाहिँ लुकाउने नै रहेछन् कि उनीहरूलाई एउटा भाष्य निर्माण गर्नु छ र आफूलाई राम्रो देखाउनु छ, होइन? अब कम्तीमा पनि मलाई लाग्छ केही कुरा त भएकै छ कि कुलमानले बढी केही कुराहरू डिमान्ड गरे, अर्थात् चाहिँ जुन कुरा चाहिँ रासपाले चाहेर पनि गर्न सक्दैन थियो त सहमतिमा आउन सक्दैन थियो, र त्यो बुझेरै कुलमानले पनि आफूलाई अझ बढी उसमा राखे। अब साँच्चै भन्ने हो भने दुइटै पक्षबाट चाहिँ आफ्ना अभिमानलाई चाहिँ एकदमै तल राखेर देशलाई माथि राखेर वैकल्पिक शक्ति एकै ठाउँमा हुनुपर्छ भन्ने अभिप्रायले गाइड।